राजतन्त्र नेपाली जनताले नचाहेका हुन् एकतर्फ, अर्कोतर्फ त्यसलाई समाप्त गर्नमा त्यत्रो सेना थियो, उसको त्यत्रो परिवार थियो, त्यो परिवार त्यो सेनाले के हेरेर बस्यो त? राजतन्त्रै चाहिन्थ्यो भने। अब भइरहेको संस्थालाई चाहिँ नि भत्काउने, नष्ट गर्ने, अनि त्यसको विकल्प फेरि चाहिँ नि राजतन्त्रै हुन्छ भन्दै हिँड्नु चाहिँ अघि पनि मैले भने यो दिनलाई रात बनाउँछु भनेर पछाडि धकेल्नु जत्तिकै कुरा मात्रै हो। त्यसकारण यो राजनीतिक कुरा होइन, यो चाहिँ एउटा रहरबाजीको कुरा हो।
पहिले बुझेर बुझाएको कुरा हो। इतिहास साक्षी छ। राज संस्थाको चाहिँ के अरे चाहिँ नेतृत्वमा यो राष्ट्रले कसरी चाहिँ एउटा परिवर्तन काँचुली फेरेको थियो र कसरी एउटा दिगो विकास भएर एउटा चाहिँ के भन्छ के अरे विकासको क्रम माथि उठ्दै आएको थियो कि चाहिँ नेपाली जनताहरू स्वदेशमै आत्मनिर्भरता हुने चाहिँ अवस्थामा पुगिरहेको अवस्था एकापट्टि थियो भने अर्कोपट्टि हाम्रो जस्तो देशले धेरै कयौँ राष्ट्रहरूलाई आर्थिक अन्न, लत्ता कपडा आदि इत्यादि अनुदान र आर्थिक सहयोग गरेको इतिहास पनि छ।
र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो। सामान्यतया आन्दोलनबाट, क्रान्तिबाट फालिएको राज संस्थाका राजा उसै देशमा सबै स्वतन्त्रता उपभोग गरेर बसेको इतिहास कमै देखिन्छ, विरलै देखिन्छ। हाम्रो लोकतन्त्र यति संयमित, यति परिष्कृत, यति उदार र यति सहिष्णु छ कि जनताले फालिसकेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता र अधिकारलाई उपभोग गरेर बसिसक्नु भएको छ। त्यो हो लोकतन्त्रको सुन्दरता भनेको। यसलाई लोकतन्त्रको कमजोरीका रूपमा कसैले पनि नलियोस्।
सर्वप्रथम त राजतन्त्र नै विकल्प बनाउने हो र त्यसलाई मान्ने हो भने शाहभन्दा अगाडि यहाँ मल्लहरूले राज्य गरेका थिए, मल्लहरूभन्दा अगाडि लिच्छवीहरूले गरेका थिए, लिच्छवीभन्दा अगाडि गोपाल वंशीहरूले गरेका थिए, त्योभन्दा अगाडि महिषपालहरूले गरेका थिए, अनि त्यस्तै गरेर त्योभन्दा पनि प्राचीन राजाहरू त किराँत वंशी नै हुन्, किराँत राजाहरू नै हुन्। त्यसकारण संस्थागत रूपमा महिषपालहरू गोपालहरू संस्थागत रूपमा थिएनन् भने किराँत राज्य यलम्बर पहिला प्रथम राजा त्यो संस्थागतै थियो।
हो,
त्यसो भए राजतन्त्रै खोज्दै जाने हो अथवा राजनीतिलाई पछाडि नै फर्काउने हो भने किराँतसम्म किन नजाने हो?
यो देशलाई राजा चाहिएको हो भने
किनभने राजै चाहिएको हो भने, राजतन्त्रै चाहिन्छ भने अब ती अहिले भर्खरै भएका चिजहरूलाई चाहिँ नै पछ्याउनुभन्दा प्राचीन जमानामा प्राचीन युगमा जसले चाहिँ नि शासन गरेको थियो त्यो चाहिँ खोजौँ न त, के सम्भव छ त्यो? यदि सम्भव छैन भने यो चाहिँ दिनलाई रात बनाउँछु भनेर दुस्साहस गरे बराबर मात्रै हो। किनभने राजतन्त्र नेपाली जनताले नचाहेका हुन् एकतर्फ, अर्कोतर्फ त्यसलाई समाप्त गर्नमा त्यत्रो सेना थियो, उसको त्यत्रो परिवार थियो, त्यो परिवार त्यो सेनाले के हेरेर बस्यो त? राजतन्त्रै चाहिन्थ्यो भने। अब भइरहेको संस्थालाई चाहिँ नि भत्काउने, नष्ट गर्ने, अनि
अब देश अन्तिम घडीमा पुग्यो। यो नेपाली जनता र शाहवंशले आर्जेको मुलुक हो। त्यसले गर्दाखेरि देश बचाउनु पर्छ भनेर महाराज धीराज सरकारले आँट गरिबक्सेको हो। यसमा सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ। यो देशलाई माया गरी जो कोही पनि काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, लाओवादी सबैले यसमा साथ दिनुपर्छ। राष्ट्रवादी भन्नेहरू त सडकमा आउनुपर्छ। सडकमा सबैले राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट सबै सडकमा कुन चाहिँ ठाउँमा आफ्नो आन्दोलनको केन्द्रबिन्दु बनाउने हो त्यो केन्द्रबिन्दु बनाएर उहाँहरू आउनुपर्छ सडकमा।